दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ प्रदेश नम्बर 1 कै पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स र नेपाल टाइम्सकै विशेष प्रस्तुति भोइस अफ विराटनगरमा यहाँहरूलाई स्वागत छ। म यशस्वी घिमिरे। कार्यक्रममा आज हामी विराटनगर महानगरपालिकाले नगरवासीलाई प्रवाह गरिरहेको सेवा र महानगरको सेवा प्रवाहबाट सन्तुष्ट हुन नसकेका नगरवासीको आवाज लिएर उपस्थित भइसकेका छौँ। झण्डै 2 वर्ष अघि विराटनगरमा जनप्रतिनिधि आए पनि जनताको दैनिक जीवनस्तरमा खासै परिवर्तन हुन नसकेको नगरवासीले गुनासो गरेका छन्। कर्मचारीको मनोवृत्तिमा परिवर्तन आउन नसकेको, सुशासनको पूर्ण प्रत्याभूति हुन नसकेको, ढिलासुस्तीको अन्त्य हुन नसकेको गुनासो उनीहरूले गरेका छन्। नगरमा विकास निर्माण काम त भइरहेको, तर यो विगतकै निरन्तरता भएको नगरवासीको बुझाइ छ।
विराटनगर महानगरपालिकामा चाहिँ जनप्रतिनिधिहरू आइसकेपछि ठुलो आशा र अपेक्षा हामीले गरेका छौँ। तर अहिले यो 1.5 वर्ष 2 वर्षको अवधि पुगिसक्दा पनि हामीले जति आशा र अपेक्षा विराटनगर महानगरपालिकाबाट हामीले जनप्रतिनिधिहरूबाट गरेका थियौँ त्यो पाइरहेको अवस्था छैन। होइन भनेदेखि म सोध्न चाहन्छु, तीनवटा मात्रै काम विराटनगर महानगरपालिकाले बताइदियोस् कि जनताको पक्षमा गरेको तीनवटा मात्रै काम चाहिँ हामीलाई देखाइदियोस्, हामी कन्भिन्स हुन्छौँ। अहिले जे विकास निर्माणका कामहरू भइरहेको छ यो आजभन्दा 5 वर्ष 7 वर्ष अगाडि अग्रिमेन्ट भइसकेको विषय हो। यो विराटनगरको समुचित अहिले पछिल्लो चरणको विकास निर्माणमा महानगरपालिकाले जुन भूमिका निर्वाह गर्नुपर्थ्यो, अहिले कमर्सल कामहरू हामीले देखेका छौँ। थुप्रै ठाउँमा ढिलासुस्ती भएको छ कामहरू र चाहिँ गुणस्तरहीन कामहरू पनि हामीले देखेका छौँ।
यो विराटनगर हिजोको दिनमा मेयर हुनुहुन्थ्यो, यहाँको जनप्रतिनिधि हुनुहुन्थ्यो, त्यो बेलामा पनि विराटनगर यही गतिमा गइरहेको थियो। अहिले हाम्रो मेयर हुनुभएको छ, जनप्रतिनिधिहरू छन् र पनि विकास त भइरहेछ। उहाँबाट केही हामीले आशा गरे अनुसार चाहिँ उहाँ हुनुहुन्न र पनि केही हदसम्म चाहिँ उहाँले गरिराख्नु भएको छ। तपाईँलाई हुबहुमा ठिकै हो, धेरै राम्रो पनि भन्न मिल्दैन, नराम्रो पनि भन्न मिल्दैन।
जुन तपाईँ योजना लिनुभएको छ अपाङ्ग मैत्री, विराटनगर अहिले सपाङ्ग मैत्री पनि साबित भएको छैन। अपाङ्ग मैत्रीको त परै जाओस्, त्यसै हुनाले चाँडै चाहिँ काममा ध्यान दिनुहोला। अरू कामभन्दा पनि विकास निर्माणको काममा चाँडै ध्यान दिए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ।
विराटनगर भनेको चाहिँ फोहोरको ढिकुटी हो, यहाँ फोहोरै मात्र हुन्छ भनेर हामीले विगत 1.5 वर्षदेखि अभियान चलाइरहेका छौँ। र उहाँहरूले यसमा अलिकति सुदृढीकरण गरेर डम्पिङ एरियालाई अलिक राम्रो व्यवस्थित बनाउन पाएदेखि चाहिँ बेटर हुन्थ्यो। यो कुरामा चाहिँ उहाँहरूलाई धेरै राम्रो पनि पोजिटिभ छैन। उहाँको जुन जसलाई काम दिनुभएको छ उहाँहरूले पनि स्तरीय काम गर्नु भएको छैन। हप्तौँ दिनसम्म फोहोर कुहिने गनाउने वातावरण प्रदूषण हुने भइरहेछ। यसलाई चाहिँ अलिकति हाम्रो मेयर साहबले अनुगमन टोली रेडी गरेर यसलाई चाहिँ बेला बेलामा अनुगमन गर्न लगाएर प्लस अनि फोहोर व्यवस्थापन अलिक डम्पिङ एरियालाई व्यवस्थापन गरेर बेटर हुन्थ्यो जस्तो लाग्छ।
सन्तुष्ट हुने ठाउँ त छैन। विराटनगरमा जनप्रतिनिधि हुँदा र नहुँदामा खासै भिन्नता देखिएको छैन। विराटनगर महानगरवासीले त्यसको अनुभूति गर्न सकेका छैनन्। तर मेयर साहबले चाहिँ अहिले जुन भौतिक निर्माण, जुन बाटोघाटो बनाएको छ, म आइसिएससी बनेको भन्ने जुन जनतालाई भन्नुहुन्छ, त्यो चाहिँ उहाँले झुट बोलिरहनु भएको छ। यो एडिबीको प्रोजेक्ट हो, यो नहुँदाखेरि पनि हुन्थ्यो। तर जनप्रतिनिधि भनेको 5 वर्षको म्यान्डेट लिएर आएको जनप्रतिनिधिले 5 वर्षमा मैले विराटनगर महानगरपालिकालाई यस्तो महानगर बनाउँछु भन्ने जुन भिजन हुनुपर्थ्यो, त्यो भिजन नभएकै देखिएको छ। न स्वास्थ्यको क्षेत्रमा, न शिक्षाको क्षेत्रमा, न रोजगारीका क्षेत्रमा, न आम जनचासोका विषयमा उहाँ चाहिँ उदासीन देखिनु भएको महानगरवासीले महसुस गरेका छन्। उहाँबाट हामी सन्तुष्ट हुने ठाउँ छैन।
दर्शकबिन, आज हामीले महानगरको कामप्रति प्रतिक्रिया लियौँ। कार्यक्रम भोइस अफ विराटनगरमा आगामी दिनमा हामी हाम्रै सरोकारित अन्य नयाँ विषयवस्तुका विषयमा जनमत लिएर आउने नै छौँ। प्रदेश नम्बर 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। म यशस्वी घिमिरे पनि बिदा हुन्छु। नमस्कार।